नमस्कार, आज म यो मात्रागढी 3 सराईको यो दिव्य ज्योति माविमा छु र यतिखेर चाहिँ हामी यो दिव्य ज्योति माविमा स्वर्ण महोत्सवको उपलक्ष्यमा हाम्रो यस स्कुलमा यो सङ्ग्रहालय, त्यस्तै गरी हाम्रो यो साइन्स ल्याब,
साइन्स एक्जिबिसन।
साइन्स एक्जिबिसन यो ठाउँमा राखिएको छ। मसँग हुनुहुन्छ हाम्रो यसै स्कुलका साइन्स टिचर राजेश प्रसाद नाम हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो च्यानलमा यहाँलाई स्वागत छ। आज यो हजुरको यो कार्यक्रम, यो एक्जिबिसन देखेर मलाई एकदमै धेरै खुसी लागेको छ। अनि यहाँ चाहिँ कस्तो कस्तो खालको, के के खालको कस्तो कुराहरू चाहिँ राख्नुभएको छ?
यहाँ चाहिँ अब एक त विद्यार्थीको चाहिँ साइन्टिफिक विकास होस्, विद्यार्थीको आफ्नो साइन्सको बौद्धिक विकास होस्। अरू कुराहरू के छ भन्दाखेरि यहाँबाट सिकेर, यहाँका मानिसहरूले सिकेर विज्ञान चाहिँ गाउँघरमा जाओस्, जन जनमा जाओस्, सबै मान्छेहरूले विज्ञानको तरिकाले सोचुन्, अनि त्यही अनुसार चाहिँ तिनीहरूले चाहिँ व्यवहार पनि गरून्। धेरै भ्रामक कुराहरू मान्छेहरूको चाहिँ समाजमा छ, त्यो हटोस् भन्ने मेरो चाहना छ। यो साइन्स एक्जिबिसनले मान्छेहरूले विज्ञानका कुराहरू सिकेर धेरै जसो भ्रामक कुराहरूमै
ए अनि यो एक्जिबिसन त राख्नु भएको छ, मैले यहाँ देखेको छु। यतातिर अहिले हामी फेरि भिडियोमा पनि देखाउनेछौँ दर्शक महानुभावहरू। यतिखेर मैले यहाँ हजुरको यो केबल कार हिँडिराखेको देखेको छु। यहाँ त्यस्तै गरी विभिन्न केमिकलका कुराहरू पनि यहाँ राखिएको छ। त्यस्तै गरी हातले बनाइएका विभिन्न साइन्स के अरे यो धेरै चिजहरू पनि राखिएको छ। यो चाहिँ कस्तो हजुर आफैले निर्देशन गर्नुभएर बनाउनु भयो कि यो क्लासका विद्यार्थीहरूले पनि कसरी तयार गर्नुभयो?
यो चाहिँ मेरो निर्देशनमा केही केही कुराहरू मात्रै मैले चाहिँ यसमा
नै पनि धेरै जसो
मेरो निर्देशनमा हाम्रा विद्यार्थीहरूले।
अनि यो एक्जिबिसनमा यो जति चिजहरू राख्नु भएको छ, साइन्स प्र्याक्टिकलका कुराहरू राख्नु भएको छ, यो चाहिँ कुन कुन क्लासले तयार गरेको छ? यो
क्लास 8, क्लास 9, क्लास 10 भनेर चाहिँ।
यो त जस्तो के भन्छ अरे, यो पाठ्यक्रममा भएको विषयवस्तुहरू पनि होला।
एकदम क्लासदेखि लिएर क्लास 6देखि लिएर क्लास 10सम्मका यहाँसम्मका अलिकति हायर लेभलका कुराहरू पनि यहाँ राखिएका छन्। यहाँ चाहिँ जस्तै अब आइएससीमा लेभलका कुराहरू पनि यहाँ राखिएका छन्। तर यो लोवर क्लास, क्लास 6देखि लिएर बेसिक कुराहरू, साइन्सका बेसिक कुराहरू लगभग कुराहरू पनि यहाँ राखिएको छ।
हामीले
केही केही कुराहरू हाम्रा विद्यार्थीहरूको क्षमताभन्दा परेका कुराहरू पनि यहाँ
हामीले फेरि पनि हेर्नेछौँ, हजुरले देखाउनुहुनेछ। हामी यतिखेर कल्चर इन नेपाल भन्ने हाम्रो यो विभिन्न संस्कृति र विभिन्न इन्फर्मेसन दिने कुराहरूको यो एउटा हजुरहरूको आफ्नै च्यानल कल्चर इन नेपालमा छौँ। सरले मलाई देखाउनुहुनेछ। आजको एक्जिबिसनमा हामीले धेरै कुराहरू देख्न पाउनेछौँ। त्योभन्दा अगाडि यहाँहरूले सब्सक्राइब, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यतिखेर अब हामी
यो चाहिँ एउटा स्ट्रक्चर हो। अनि यसमा चाहिँ के नामले एउटा लुम्बिनी मेडिकलदेखि लिएर यहाँ रुप्सेसम्मको बाटो देखाइएको छ।
हजुर
यसरी यसको स्ट्रक्चर चाहिँ यो चाहिँ बाँसटारी हो। अब बाँसटारीको चाहिँ अब यो चाहिँ सालघारी भयो। त्यसपछि यस्तै गरी अब यहाँ यो अब दमकडा हुँदै तिनटी आँप दमकडा,
हजुर, एउटा नक्सै बनाउनु भएको रहेछ।
यो चाहिँ अब खिरौली धारा, त्यसपछि हुँदै जाँदा यो हाम्रो दिव्य ज्योति स्कुल सराई, अनि यस्तै गरी फेरि अब यो उहाँ के अरे स्वास्थ्य चौकीसम्म गएको एउटा यो नक्साङ्कन हो।
हजुर हजुर हजुर, यो प्र्याक्टिकल पनि गरेर देखाउने सर।
प्र्याक्टिकल र यहाँ विद्यार्थीहरू, मेरो आवाज आउँछ है?
आउँछ आउँछ आउँछ।
यहाँ चाहिँ विद्यार्थीहरूले के नामले हाइड्रोजन ग्यास बनाइरहेका छन्।
ग्यास बनाइरहेका छन्। अक्सिजन ग्यास प्रिपेयर गरिसकेपछि यो ग्यास चाहिँ यो बाल्न आफै त बल्दैन, हाइड्रोजनको जस्तै यो बली सहयोग गर्छ, बल्नमा सहयोग गर्छ।
ए हजुर।
यो चम्किलो गरी बल्छ।
ए
यो यसको फ्लेम चाहिँ अलिक बढी हुन्छ।
हजुर।
अलि त्यस्तै गरी यहाँ हाम्रो विद्यार्थीहरूले चाहिँ कार्बन डाइअक्साइड ग्यास बनाइरहेका छन्। यहाँ कार्बन डाइअक्साइड ग्यास चाहिँ यो आगो निभाउने काम गर्छ। हेर्नुहोस्, यो चाहिँ ज्वाला निप्छ। यसरी कार्बन डाइअक्साइड ग्यासले ज्वाला निभाउने काम गर्छ। यहाँ फेरि एसिड बेस रिएक्सन छ। यसरी एसिडले चाहिँ निलो लिटमसलाई रेड गरिदिन्छ।
ए हजुर।
त्यस्तै गरी बेस पनि छ। यहाँ फेरि अब यो कन्भेक्सन छ। कन्भेक्सन चाहिँ दुईटा रूपमा छ, एउटा एयर कन्भेक्सन, अर्को यो चाहिँ वाटर कन्भेक्सन छ।
ए हजुर।
विद्यार्थीले व्हिल सिम देखाइरहेको छ। यता चाहिँ फेरि फ्यान छ, लाइट बालिरहेको छ।
यो सबै विद्यार्थीले नै बनाएको?
यहाँ यो सबै विद्यार्थीले बनाएको छ। यो चाहिँ के नाम रे, पेन्सिलबाट विद्यार्थीले लाइट बनाएको छ। पेन्सिलको मार्फत चाहिँ करेन्ट बगिरहेको छ, तार यहाँ छैन, पेन्सिलको मार्फत नै सर्किट पुरा भएको छ विद्यार्थीले। यहाँ फेरि ध्वनिको परावर्तन हुँदो रहेछ भनेर यो ध्वनि परावर्तन देखाएको छ विद्यार्थीले। म्याग्नेटिक फिल्ड, पृथ्वी पनि हाम्रो एउटा म्याग्नेट हो, त्यो देखाउन खोजिएको छ यहाँ। अनि करेन्ट चल्छ, म्याग्नेटिक करेन्ट पृथ्वीमा पनि चल्छ। रिफ्लेक्सन देखाइएको छ यहाँ, लाइटको रिफ्लेक्सन यसरी हुन्छ भनेर। यहाँ अर्को किला पनि छ, मिरर छ, दुईटै किला। यो प्रिज्मबाट चाहिँ रिफ्रेक्सन देखाइएको छ। यहाँ चाहिँ यसरी हटाउँदाखेरि सबैले थाहा हुन्छ कि यो बाङ्गे छ, तर यहाँ राखिसकेपछि, यसरी राखेपछि यो चारवटै किलाहरू एक आपसमा चाहिँ देखिन्छन्। यताबाट हेर्नु, यताबाट हेर्नुहोस्, यताबाट त्यो देखाउनुहोस्, यताबाट हेर्दाखेरि यो चारवटै किलाहरू एक सिधाइमा हुन्छ, जबकि रियलमा चाहिँ यो चारवटै किला एक सिधाइमा छैन।
ए
तर यसो गर्दाखेरि यो प्रिज्मले लाइटलाई रिफ्लेक्ट गर्छ।
ए हजुर।
रिफ्लेक्ट गर्छ।
हजुर।
त्यस्तै गरी यहाँ चाहिँ अब एउटा यो सोलर कुकरको मोडल दिएको छ। 45 डिग्रीमा चाहिँ यो के नाम रे मिरर राखिएको छ। सनबाट आएको किरण चाहिँ त्यो रे चाहिँ यो यसमा रिफ्लेक्ट भएर यसमा चाहिँ यो यहाँ जुन कुकर छ, कुकरमा राखिएको चाहिँ चिज यो आफै पाक्ने गर्छ।
हजुर। ए
यो घाममा राखियो, सनलाइटमा राखियो भने सनलाइटले पाक्छ।
सनलाइटले नै पाक्ने। हजुर।
सनलाइटले केही गर्न पर्दैन, सनलाइटले चाहिँ यो यहाँ भएको दाल भात तरकारी के पाक्छ।
ए हजुर।
यसलाई सोलर कुकर भनिन्छ। यहाँ पनि लाइटको आवर्तन नै देखाइएको छ। उता प्रिज्मको थियो भने यो स्लाबको थियो, स्लाबको हो यो। यसलाई यसरी तपाईँले यसलाई हटाउनु भयो भने यो र यो एउटै सिधाइमा छैन भन्ने छ।
हजुर।
तर यसलाई राखिदिनु भयो र यहाँबाट हेर्नुभयो भने यसरी मेरो फिगर लिनु, मेरो फिगर लिनु, अनि मेरो पनि फिगर लिनु, एउटै देख्नुभयो भने यो चारवटै एउटै सिधाइमा हुन्छ यो।
एउटै फिगरमा ए हजुर।
त्यस्तै गरी यो पनि त्यस्तै रिफ्रेक्सन नै देखाउन खोजिएको छ। यो तिमीले आफै देखाउनु ल है। यो चाहिँ यहाँ राखिएको पैसा त्यत्तिकै देखिन, तर पानी राखिसकेपछि देखिन्छ। पानी राख्नु, अनि पानी राखेपछि त्यो पैसा देखियो। पानी हटाइयो भने यहाँबाट हेर्दाखेरि त्यो पैसा चाहिँ देखिँदैन।
ए
यो किन भन्दाखेरि यो सतह चाहिँ पानीले गर्दाखेरि यो सतह माथि उठेको देखिन्छ।
माथि उठेको
हो, यस। विद्यार्थीले हेलिकप्टरको मोडल दिएको छ। यसरी यो एउटा मोडेल हेलिकप्टरको दिन खोजेको छ विद्यार्थीले, सिकाइएको छ।
रेड बुलको क्यानमा बनाएको रहेछ है।
त्यस्तै गरी यहाँ फ्यान बनाएको छ। पहिला बन्द गर, पहिला बन्द गर, यसमा आओस् त्यसपछि चलाउँछ, पहिला बन्द गर। ए अब चलाऊ, चलाऊ। यहाँ ड्रोन बनेको छ, ड्रोनको मोडेल छ यहाँ, ड्रोन।
ड्रोन।
चलाऊ। अब यो म्याग्नेटिक इन्डक्सन देखाउन खोजिएको छ यहाँ, कसरी विद्युत चुम्बकबाट विद्युत कसरी पैदा हुन्छ। चुम्बक यो एउटा कोइलमा
हेर्नुहोस्, तपाईँको यो पेनले गर्दाखेरि यो चलेको छैन हेर्नु, तर चुम्बकले गर्दा चल्छ हेर्नु।
देखेँ। नानु बन्द गर, पहिला बन्द गर, पहिला बन्द गरेर फोटो लिनु, चलाइ बताऊ। यो इलेक्ट्रिक मोटर हो, चलाइ इलेक्ट्रिक मोटर हो। यसरी चाहिँ अब आइरहेछ, मुभ गरिरहेछ। एउटा यो इलेक्ट्रिक बेलको एउटा स्ट्रक्चर देखाइएको छ, अरू कुराहरू विद्यार्थीबाट नै हो।
डेमो देऊ न, डेमो।
मुखले बोल, मुखले बोल नानु। ठिक छ, यो युट्युबमा आउँछ।
यो डायनामो मोडेल हो। यो यहाँबाट पानी जति बग्छ उति नै यो चक्का घुम्छ अनि चक्का घुमेपछि विद्युतहरू उत्पादन हुँदै जान्छ।
कुनै पनि ठाउँको दिशा पहिचान गर्न, जस्तै ध्रुवमा 0 डिग्री छ भने निरक्षमा 90 डिग्री हुन्छ।
नमस्ते नमस्ते, welcome, Hartley welcome.
यो
ठिक छ।
घिर्नी।
यस, घिर्नीको प्रयोगले मान्छेहरूले धेरै धेरै कुराहरू चाहिँ सजिलो बनिरहेको हुन्छ। यहाँ एउटा साधारण रूपमा घिर्नीको प्रयोगले पानी लिफ्ट गर्न सजिलो हुन्छ भन्ने कुरो देखाउन खोजिएको
देखाउनु खोजेको छ।
वाटर पम्प, विद्यार्थी निर्मित वाटर पम्प। चलाएर देखाऊ, चलाएर देखाऊ, चलाएर यो युट्युबमा आउँछ।
अनि चलाएको पानी
चलाऊ, चलाऊ, पानी जानु तै पनि पानी झार न त्यहाँबाट।
पानी
चला, मोटर चलाऊ, ठिक छ, मोटर चलाऊ।
चला चलाउनु पानी तानेको सर, पावर पम्प आयो क्या, पानी त आयो।
ए आयो आयो आयो, पावर आयो बेसरी। ए
पहिला आज तान्थ्यो, त्यो पानी कम भयो क्या सर।
छोडिदियो, ठिक छ,
ठिक छ।
भएको छ, बात
सर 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 सर
यसरी हाम्रो सामान्य जीवनमा, दैनिक जीवनमा आइपर्ने समस्याहरू चाहिँ सबै विज्ञानले नै, साइन्सले नै सजिलो बनाइदिएको चाहिँ यहीँबाट पनि देख्न सकिन्छ, होइन सर?
यस, यहाँ चाहिँ अब जस्तै वाटर लिफ्टिङको कुरा छ। वाटर लिफ्टिङ पनि मान्छेले आफैले तान्यो भने उसलाई धेरै पावर खर्च गर्नु पर्दछ। तर एउटा सानो चाहिँ उसको पुल्लीको मद्दतले चाहिँ मान्छेले चाहिँ यसरी काम गर्यो भने उसको इनर्जी बचत हुन्छ।
हजुर। नमुना। हजुर।
अनि यस्तै गरी यहाँ पनि छ, यो एउटा मोडल देखाउन खोजिएको छ वाटर पम्पको। वाटर पम्पबाट चाहिँ अब तलको पानी चाहिँ तानेर माथि पुर्याउने, ठाउँ ठाउँमा चाहिँ सिँचाइको लागि काम गर्ने, खानेपानीको लागि चाहिँ अब वाटर पम्पबाट तानेर तलको पानी तानेर माथि पुर्याउने गरिन्छ।
ए
यसरी यो जे होस्, यी कुराहरूले गर्दाखेरि विद्यार्थीहरूले बनाएका एउटा मोडल स्वरूप हो। यो मोडल मात्रै हो, तर यसलाई चाहिँ अब वैज्ञानिक तरिकाले अलि चाहिँ ठुलो परिमाणमा चाहिँ अब बनाइयो भने अब जो मार्केटमा बिकिरहेको छ पम्प, वाटर पम्प, त्यसको सिद्धान्त यही नै हो।
हजुर हजुर हजुर। यो भोल्क्यानो भन्ने।
यहाँ पनि भोल्कानो, यो चाहिँ अब पृथ्वीमा चाहिँ अब यस्तै विभिन्न उसको प्लेटमा विभिन्न खालको चाहिँ अब रिएक्सन हुँदाखेरि त्यहाँ यसको प्रेसर चाहिँ अलिक थपघट हुँदाखेरि पृथ्वी नै फुटेर चाहिँ एक प्रकारको पृथ्वीभित्रको ज्वाला, पृथ्वीभित्रको चाहिँ अब यो लावाहरू, पृथ्वीभित्रका चाहिँ सबै यो के नाम रे हिट चाहिँ बाहिर निस्कन्छ, त्यसलाई भोल्क्यानो भनिन्छ। यो भोल्क्यानोको एउटा मोडेल देखाउन खोजिएको। बाबु ए हेलो।
यो मोमेन्टको नियम हो। यसमा यो लोड कम छ, यसमा लोड बढी छ, यसमा इफोर्ट दूरी कम छ, यसमा इफोर्ट दूरी बढी छ। अब यसमा लोड इन्टु लोड
यही होइन,
यसको डबल यो छ र यो इफोर्ट धुरीको बराबर डबल यो छ, त्यस कारणले यिनी दुईटा समानान्तर छन्।
त्यही देखाउने अनि
Thank you.
देखाऊ देखाऊ, हो भेरी गुड, देखाऊ।
न्युटनको चाल सम्बन्धी तेस्रो नियम। परिभाषा भन्ने कुनै पनि क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, यसलाई नै क्रिया।
यसैलाई देखाउन खोजेँ। Thank you, thank you,
न्युटनको चाल सम्बन्धी तेस्रो नियम।
हस्, thank you. अनि यतातिर मैले केबल कार देखिरहेको छु सरको, यहाँ केबल कार हिँडिराखेको छ यहाँ।
के नामले मनोकामना मन्दिर छ त्यहाँ।
ए हजुर हजुर हजुर,
मनोकामना मन्दिर छ चाहिँ यसरी केबल कार हिँडिरहेको छ लगातार रूपमा। यता फेरि डोजर छ, डोजर बनेको छ, विद्यार्थी निर्मित डोजर छ, टिपर छ, फेरि यहाँ टिपर, डोजरले यहाँबाट खने काम गर्छ, डोजरले चाहिँ यहाँबाट आफ्नो काम गरिरहेको छ। यसरी
हाइड्रोलिक सिस्टमबाट।
हाइड्रोलिक सिस्टमबाट डोजर बनेको छ। अनि यसरी डोजरले यस टिपरमा चाहिँ अब बालुवा खन्याएको छ। अनि त्यसपछि यहाँ फेरि यो टिपर बनेको छ, विद्यार्थी आफैले बनाएको छ टिपर। बालुवा खनियो टिपर। अगाडि जानु, अगाडि खने बालुवा खने। यसरी हाइड्रोलिक सिस्टमबाट विद्यार्थीले टिपर बनाएको छ। यस्तै हाइड्रोलिक सिस्टमबाट चाहिँ यो के नामले डोजर पनि बनेको छ। यो विद्यार्थीले 8-10 दिनको मेहनतले राम्रो गरेको छ।
हजुर
यता फेरि हेर्नुहोस् मनोकामना मन्दिर छ। मनोकामना मन्दिरमा चाहिँ अब यो केबल कार गइरहेको छ, आइरहेको छ। यसरी केबल कार लगातार चाहिँ यात्रुलाई ओसारिरहेको छ।
हजुर हजुर हजुर,
यहाँ चाहिँ पेरिस्कोप छ, लाइट अफ रिफ्लेक्सन देखाउन खोजिएको छ यो पेरिस्कोपबाट।
पेरिसको।
पेरिस्कोप यस यहाँ छ।
ए
नमस्ते नमस्ते हजुर।
हो, चमत्कार देखाउनु भएको छ नि आज।
हजुर हेर्नुहोस् है।
अनि यतातिर
यता फेरि टेलिस्कोप छ, यहाँ एउटा टेलिस्कोप। यता आर्य भन्ज्याङको टावर देखिएको छ। यहाँबाट आर्य भन्ज्याङसम्मका कुराहरू यो स्पष्ट देखाउन सकिरहेको छ।
हजुर हजुर
विद्यार्थीले सेटिङ यसको आर्य भन्ज्याङ देखिन्छ।
हजुर,
यहाँ फेरि केही मोडेलहरू हामीले यसरी व्यवस्थित ढङ्गले राखेका छौँ।
Star fish.
Star fees, octopus, अनि यहाँ चाहिँ एस्केरिस, यस्तै विभिन्न खालका प्राणीहरूको चाहिँ एउटा सङ्ग्रह गरिएको छ।
हजुर
त्यस्तै गरी यहाँ इलेक्ट्रिकका सामानहरू पनि यसो राखिएको। अब यो हेर्नुहोस्, यो अब माथिल्लो लेभलका कुराहरू हो, यो अप्पर लेभलका कुराहरू हो।
हजुर
तैपनि यहाँ हामीले स्क्रु गेज, यसबाट गेज नापिन्छ, स्फेरोमिटर, यसबाट चाहिँ अब गहिराई नाप्ने अनि कति कुनै चिजको कति माथिसम्म उठ्या छ त्यो नाप्न सकिन्छ यसबाट।
हजुर हजुर ए हजुर,
यो माइक्रोस्कोप हो। यहाँ चाहिँ अब ह्युमन ओभरीको चाहिँ एउटा मोडेल देखाइएको छ। ह्युमन ओभरी यहाँ छ यसको।
हजुर, ए अहिले हेर्न सकिन्छ सर यो
यो यहाँबाट स्पष्ट देख्न सकिन्छ। यसलाई यसरी पनि स्पष्ट देख्न सकिन्छ। हेर्नुहोस्, आफैले हेर्नुहोस्।
यतिसम्म
त्यहाँसम्म हेर्नु, सरलाई हेर्नु। यहाँ फेरि प्लान्ट सेल छ, प्लान्ट सेल हेर्नुहोस्। अब हेर्नुहोस्, स्पष्ट छ यो। अलिकति लाइट कम भयो। यहाँ फेरि विद्यार्थीले आफै यहाँ चाहिँ कम्प्युटरको मोडल तयार गरेको छ।
कम्प्युटरको नमुना। हजुर हजुर हजुर,
समयले गर्दाखेरि यो सिपियु बनाउन भ्याइएन।
ठिकै छ।
यहाँ कुरिनटार
हाम्रो नेपालको प्रसिद्ध ठाउँ चाहिँ
नेपालको प्रसिद्ध ठाउँ एउटा चाहिँ व्यावसायिक रूपमा पनि नेपालको व्यावसायिक क्षेत्रमा पनि काम गरिरहेको कुरिनटारको मोडल देखाउन खोजिएको छ।
हजुर, यहीँबाट चाहिँ हाम्रो केबल कार
यहीँबाट हाम्रो केबल कार चाहिँ अब स्टार्ट हुन्छ, मनोकामना मन्दिर गइरहेको।
मनोकामनासम्म गइरहेछ। हजुर हजुर,
यता फेरि ट्रली बसको मोडल यहाँ देखाउन खोजिएको छ। अहिले
लाइन छैन।
भर्खरै भर्खरै चाहिँ लाइन गएको हुनाले यसलाई हामीले देखाउन सकिरहेका छैनौँ। यहाँ ट्रली बसको मोडेल छ र यो यसरी हिँडिरहेको छ चाहिँ त्यो घरिघरि करेन्टको उसले गर्दाखेरि चाहिँ यसलाई हेलचेल भएको छ।
हजुर, फ्लक्चुएसनले
यस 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 विद्यार्थी निर्मित।
ल ठिक छ ठिक छ।
हजुर हजुर हजुर, यसो हेर्नु।
हजुर,
यहाँ फेरि प्रोजेक्टर, मोबाइल प्रोजेक्टर, यो रुममा चाहिँ यसरी मोबाइल प्रोजेक्टर बनेको छ यसरी। अब बन्द गर्नु देखिन्छ हो। अब
भेटिएन सर।
त्यसलाई भेटाएन। यस एउटा मोबाइल प्रोजेक्टर बनेको छ विद्यार्थी। त्यसै गरी लाइट प्रोजेक्टर छ।
यहाँबाट भाइको नाम?
नमस्कार, मेरो नाम विनय कुमार ठाकुर। म यो विद्यालयको भूतपूर्व विद्यार्थी हुँ। मैले यो विद्यालयमा यो स्वर्ण महोत्सवमा आफैद्वारा निर्मित यो लाइट प्रोजेक्टर, यो मोबाइल प्रोजेक्टर बनाएको छु, जसमा यो लाइट प्रोजेक्टर यता लाइटले यो रिलद्वारा लेन्सको मद्दतले त्यहाँसम्म देखाएको छ। यसले जुम गर्ने काम गर्छ, जुम गरेर कुनै पनि कुरालाई देखाउने काम गर्छ।
ए हजुर,
त्यसै गरी यता मोबाइल प्रोजेक्टर, यहाँ हामीले मोबाइल राखेका छौँ।
प्रोजेक्टर
यो मोबाइलले लाइटलाई त्यहाँ तल सिसाको मद्दत र लेन्सको मद्दतले त्यो अगाडिसम्म त्यसको फोकसले चित्र बनाउन मद्दत गर्छ। यसै गरी यो पनि टिभीमा पनि काम हुन्छ अनि यो सिनेमा हलमा पनि यही कामले यही प्रविधिले काम हुन्छ।
यही प्रविधिले। ल thank you. अरू
त्यसै गरी मैले अझै यो विद्यालयको लागि अझै धेरै जस्तो पेन्टिङ बनाएको छु। यो भित्तामा यो तल बनाएका पेन्टिङहरू मेरै हुन्, कलरफुल पेन्टिङहरू सबै मेरै हुन्।
साइन्ससँग सम्बन्धित छ सबै।
यो सबै ह्युमन एक्सक्रिटरी सिस्टम, यो मानव शरीरमा मूत्र कसरी बन्छ त्यसको बारेमा छ।
हजुर।
अनि यो न्युटन स्पेक्ट्रम प्रिज्मको मद्दतले गरेर यो सूर्यको प्रकाशबाट 7 रङ पत्ता लगाउने विधि हो यो। त्यसै गरी मानव शरीरभित्र रहेको इन्डोक्राइन ग्ल्यान्डहरू यो चित्रमा छ। त्यसै गरी यो मानव हृदय मुटु,
ह्युमन हार्ट,
मानव हृदयको यसमा चित्र छ। यो त्यसै गरी यो मनुष्यको ब्रेन हो र यो ह्युमन डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली मनुष्यको हो नि त। पार्ट्स अफ फ्लावर, फ्लावरमा के के हुन्छ, मेल पार्ट, फिमेल पार्ट आदि देखाएका छौँ। त्यसै गरी यो रेस्पिरेटरी सिस्टम, हामीले कसरी सास लिन्छौँ, सास फेर्छौँ, त्यो सास कहाँबाट कहाँसम्म जान्छ, कसरी निक्लन्छ भन्ने कुरा यसमा छ। त्यसै गरी यो हाम्रो आँखा कस्तो छ, आँखाभित्रको पार्टहरू के के हुन् त्यो देखाइएको छ। हजुर, धन्यवाद।
Thank you. आज सबै धेरै कुराहरू हेर्न पाइयो सर, अनि हजुरले देखाउनु भयो। हजुरको सहायताबाट यहाँ विद्यार्थीहरूले आफ्नो आफ्नो विभिन्न प्रतिभालाई चाहिँ साइन्सको धेरै कुराहरू चाहिँ यहाँ हामीले देख्न पायौँ, प्र्याक्टिकली पनि हेर्न पायौँ। धेरै खुसी लाग्यो। अनि हाम्रो यो च्यानलमा यहाँले धेरै सहयोग गर्नुभयो यो एक्जिबिसनमा आउन दिएकोमा। अरू यो च्यानल मार्फत अझ अरू केही भन्नु छ भने हजुरले भन्नुहोला।
मलाई पनि धेरै खुसी लाग्यो। यहाँले चाहिँ अब हाम्रो यस्ता चाहिँ कुराहरूलाई चाहिँ अब उजागर गरिदिन लाग्नु भएको छ। यस गर्दाखेरि मलाई धेरै खुसी लाग्यो। अनि मैले पनि यहाँ भाइलाई चाहिँ मुरी मुरी धन्यवाद दिन्छु। अब यसमा चाहिँ अब यो कुरा जुन हामीले यहाँ देखाउन खोजिएको छ, यसलाई मान्छेले व्यवहारमा युज गरोस् अनि मान्छेले यही अनुसार व्यवहार गरेर आफ्नो यसबाट फाइदा उठाओस् भन्ने मेरो चाहना छ। यो कुरा चाहिँ जन जनमा जाओस्, गाउँ गाउँमा जाओस्, जहाँ विकास भएको छैन त्यो ठाउँमा जाओस्। त्यस्ता ठाउँमा गयो भने हाम्रो देश चाहिँ एउटा वैज्ञानिक युगमा प्रवेश गर्छ भन्ने मेरो इच्छा छ अनि भन्ने मेरो चाहना पनि छ।
हस्
भाइलाई धेरै धेरै धन्यवाद, किनभने भाइले यसरी मिडिया मार्फत हाम्रा गाउँघरका कुराहरू, हाम्रा स्कुलका कुराहरू, हाम्रा प्रतिभाहरूलाई, हाम्रा साना चाहिँ यो कुराहरूलाई चाहिँ एउटा उजागर गर्न चाहिँ एउटा जमर्को गर्नुभएको छ। यसका लागि चाहिँ भाइलाई बहुत बहुत धन्यवाद छ।
हस् हस् सर, हस्, धन्यवाद।
हस् त, thank you.